नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। म ओम प्रकाश पौडेल। कार्यक्रम स्थानीय बहसमा हामीले विविध स्थानीय सवालहरूमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको अङ्कमा हामीले ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 को हालसम्मको कार्य प्रगति कस्तो छ, त्यहाँका समस्या समाधानको दिशामा के कस्ता काम भएका छन्, हुँदै गरेका छन् लगायत विविध विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला स्टुडियोमा उपस्थित हुनुभएको छ ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा त्यस गाउँपालिकाको विधान तथा कार्यविधि समिति संयोजक रामबहादुर ब्लोन तामाङज्यू। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
बागमती 2 को आजसम्मको कार्य प्रगति के कस्तो छ अध्यक्षज्यू?
हालसम्म चाहिँ अब हाम्रो त्यहाँको प्रगति विवरण भन्नाले अब हामी निर्वाचित जुन 2079 वैशाखको निर्वाचन पछाडि निर्वाचित भएर आइसकेपछि लगभग 8-10 महिना भनौँ, यो 10 महिना चलिरहेको छ। अब हाम्रो यो पहिलो वर्षमा अब कामहरू खासै प्रगति त भएको छैन, अब भर्खर सुरुको चरणमा छ, सुरुवात चरणमा छ हाम्रो पहिलो बजेटहरू। र अहिले फेरि हाम्रो चाहिँ संशोधित दोस्रो पुनः 12औँ गाउँसभा र बागमती गाउँपालिकाको दोस्रो यो आर्थिक वर्षको दोस्रो गाउँसभा हाम्रो चलिरहेको छ। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो प्रगति विवरणमा विभिन्न हिजो जुन हामीले हाम्रो पहिला चरणकै बाँकी कामहरूको निरन्तरता र अब अरू कामहरू गर्ने प्रक्रिया र नयाँ योजनाहरू बन्ने क्रममा छ र अन्य कुराहरू अब प्रगतिकै क्रममा भन्नु पर्यो।
वडामा यहाँले के कस्ता समस्या र चुनौती पहिचान गर्नुभयो यस बीचमा?
हाम्रो वडामा त अब समस्यै समस्या छन्। पहिलो कुरा अब हाम्रो ललितपुर जिल्ला चाहिँ के छ भन्दाखेरि अब आधा आधा, जस्तै हाम्रो ललितपुर जिल्ला चाहिँ तपाईँको जावलाखेल, कुबन्डोल, लगनखेल पनि ललितपुर, र जुन त्यो मकवानपुरको सिमानामा जुन आधा यो तिनपाने भन्ज्याङभन्दा उता गइसकेपछि हाम्रो त्यताको भागलाई चाहिँ दोस्रो कर्णाली पनि भन्छ।
हजुर।
हाम्रो पहिलो चुनौती त त्यहाँको भौगोलिक अवस्था नै हो।
हजुर।
त्यसपछि हाम्रो जुन अपेक्षा अनुसारको विकास हुन सकेन त्यहाँ। अब हिजोको राज्य व्यवस्था, अब जुन आर्थिक अवस्थाले गर्दाखेरि हामीले सोचे अनुरूप कामहरू गर्न सकिएन। अब समस्याहरू धेरै छन् र समस्या सँगसँगै समाधान पनि छ र सम्भावना पनि छ। हामी त्यही अपेक्षाका साथ अगाडि बढेका छौँ।
अन्य समस्या के छन्?
अन्य समस्या त हाम्रो विशेष गरी अलिकति बजेटिङको बजेट, अब हाम्रो चाहिँ त्यहाँ गर्नुपर्ने कामहरू धेरै छन्, बजेट थोरै छ। जस्तै वडामा चाहिँ हाम्रो 30 लाखदेखि 40-45 लाखसम्म पुग्छ। यसपालि हामीले 45 लाखको बजेट बनाएको, अब त्यसले त्यो केही पनि हुन सक्दैन। त्यो 45 लाखले तपाईँको हाम्रो साबिक चाहिँ तपाईँको 9 वडा जुन हाम्रो पाखोला 4 नम्बरदेखि हाम्रो चाहिँ यता बुगुवा भन्ने स्थान 2 नम्बरसम्म पुग्दाखेरि हाम्रो भौगोलिक हिसाबले पनि एकदमै ठुलो छ त्यो वडा। तपाईँको डाँडा काँडाहरू छ, त्यो किसिमले त्यो वडाको बजेटले त केही पनि गर्न सकिँदैन। अब सानतिनो बजेटहरू केही अब हामीले नयाँ योजनाहरू अलि सानो सानो सिर्जना गर्ने मात्रै हो। त्यसपछि हाम्रो दोस्रो भनेको पालिका स्तरको बजेट हो। पालिकाले पनि अब 20 लाखभन्दा माथिको बजेट बनाउनै सकिँदैन।
हजुर।
अनि त्यसपछि अब हामीले बजेटको आशा भनेको हाम्रो प्रदेश सङ्घ जुन हाम्रो चाहिँ नि हाम्रो नेपालको संविधानले चाहिँ नि 3 तहको सरकारको परिकल्पना गरेको छ, जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यसै गरी हामीले जुन हाम्रो वडा स्तरबाट चाहिँ नि लगेका मागहरूलाई चाहिँ नि उचित ढङ्गले चाहिँ सम्बोधन भएर चाहिँ तपाईँको प्रदेशबाट चाहिँ अत्याधिक बजेटहरू चाहिँ हामीले ल्याउन सक्यौँ भने त्यहाँको विकास र त्यहाँको समृद्धि भनेकै हामी चाहिँ अब माथिल्लो सरकारमै हामी निर्भर हुनुपर्ने अवस्था छ।
बाटोघाटोको समस्या देखियो।
बाटोघाटो त एकदमै समस्या छ। मैले अघि नै भने भौगोलिक हिसाबले हाम्रो अब पहाडहरू छन्, अब त्यसमा चाहिँ बर्खामा एकदमै समस्या हुन्छ। हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको 4 मिटर चाहिँ नि चौडा बाटो खन्यो भने 50 मिटर माथिदेखिको पहिरो लड्छ बर्खामा। अनि तैपनि हामीले चुनौतीका बावजुद पनि पहिला म 74को स्थानीय चुनावमा चाहिँ वडा सदस्य निर्वाचित भएर आएको।
हजुर।
त्यतिखेर चाहिँ हाम्रो भूकम्पको पुनर्निर्माणको कामहरू लगभग स्टार पोइन्टमा सुरुवाती चरणमा थियो निर्माणका क्रमहरू। जस्तै 74 पछाडि हामीले त्यहाँ के चाहिँ बाचा गरेको थियौँ भने 74को निर्वाचनमा पनि म सदस्य जित्दै गर्दाखेरि पनि हामी जुन यो विकट ठाउँमा भोलि निर्माण सामग्री चाहिँ नि कम्तीमा सानो गाडीले भए पनि लानको लागि हामी मोटर बाटो खोल्छौँ भन्यो। त्यही क्रममा साँच्चीकै हामीले पहिलो वर्षमै शाखा मोटर बाटोहरू हामी खोल्न सफल भयौँ, ट्र्याप ओपन गर्न। जस्तै हामी चाहिँ त तिनपाने भन्ज्याङ बुलके चौर हुँदै पाखोला जाने एउटा मोटर बाटो र त्यसपछि हाम्रो चाहिँ नि कान्ति लोकपथ को छपेली हुँदै माथि ढुङ्गेपानी भन्ने स्थानमा अति दुर्गम त्यो ठाउँमा पनि हामीले मोटर बाटो पुर्याउन सफल भयौँ। अब त्यसै क्रममा चाहिँ अब के छ भने अब हाम्रो अघि नै मैले भनिसकेँ, जस्तै वडा र पालिकाको बजेटले हामीले त्यो चुनौतीपूर्ण पहाड फोरेर बाटो बनाउन हामीलाई एकदमै समस्या छ। त्यसै क्रममा चाहिँ जुन योभन्दा अगाडिको जुन गठबन्धन हाम्रो केपी ओलीको सरकारको चाहिँ अलिकति उहाँहरूको आन्तरिक विवादका कारण चाहिँ त्यो सरकार ढलेपछि जुन पछिल्लो चरणमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एस लगायतका पार्टीहरूले चाहिँ जुन सानो सरकार बन्यो, थोरै समयको सरकार बन्दै गर्दाखेरि त्यतिखेर एउटा बजेट छुट्याउने चाहिँ अवसर प्राप्त गर्यो त्यो सरकारले।
हजुर।
त्यतिखेर इतिहासमै पहिलो होला जस्तै मेरो वडामा त्यति धेरै बजेट परेको।
हजुर।
त्यो यति खुसी लाग्यो मलाई त्यतिखेर, जबकि हामीले कहिले पनि त्यो ठाउँमा चाहिँ हामीले 10-20 लाखभन्दा माथिको बजेट हामीले पाएको थिएनौँ।
हजुर।
त्यसपछि हाम्रै चाहिँ नि हाम्रै क्षेत्रका नेता जस्तै अहिले निर्वाचित हुनुहुन्छ हाम्रो पूर्व अर्थ राज्य मन्त्री समेत हुनुभएका हाम्रो उदय शमशेर राणाज्यू अहिले पनि राष्ट्रिय हाम्रो चाहिँ सांसद हुनुहुन्छ, सङ्घीय सांसदमा निर्वाचित हुनुभयो भर्खर अस्ति। उहाँको पहल अनि र अहिले जुन हाम्रो एकदमै युवा माझमा चाहिँ एकदम चर्चित सक्रिय नेता हाम्रो मिनकृष्ण महर्जनज्यू 74मा चाहिँ आफू चुनाव हार्दै गर्दा पनि फेरि यसपालि चाहिँ एकदम अत्याधिक बहुमतको साथ विजयी हुनुभयो।
हजुर। हजुर।
प्रत्यक्ष रूपमा चाहिँ उहाँ अत्याधिक लागेर चाहिँ उहाँले जुन प्रदेशबाट चाहिँ पहल गरेर समथिङ मोटामोटी रूपमा 3-4 करोडको बजेट चाहिँ मेरै वडामा पार्न हामी सफल भयौँ।
हजुर।
त्यसले चाहिँ अहिले हाम्रो पाखोला जुन बुलगी चौर पाखोला छोकोर जाने मोटर बाटोको लागि एउटा योजनामा 50 लाख र अर्को योजनामा 15 लाख गरी त्यसमा 65 लाख रुपियाँ बजेट छ।
हजुर।
फेरि अर्को चाहिँ हाम्रो त्यही अघि नै भने मैले हाम्रो जुन कान्ति लोकपथको कान्ति राजमार्गको माथि छपेली हुँदै चाहिँ ढुङ्गेपानी जाने मोटर बाटोकोमा पनि दुईवटा शीर्षकमा चाहिँ हाम्रो 65 लाखै बजेट छ। हुन त अब त्यसले पनि केही हुन सकिँदैन, तैपनि हामीले चाहिँ नि त्यो अवस्था हेरेर त्यो अब त्यो बजेटले हामीले चाहिँ अहिले यसपालि त्यो स्तर उन्नति भन्ने शीर्षकमा भएको हिसाबले अलिकति तल छोकोर भन्ने ठाउँसम्म जानलाई नयाँ ट्र्याक खोल्न अलिकति समस्या छ।
हजुर।
तैपनि हामीले अब जुन हामीले त्यहाँ चाहिँ नि 60% बाटो बनाइसकेका छौँ, त्यो बजेटले चाहिँ अझ त्यो पाखोलोसम्मको बाटोलाई अझ राम्रो बनाउने, हामी चाहिँ नि ड्रेनहरू खन्ने, ठाउँ ठाउँमा चाहिँ त्यो उकालोमा ढलान गर्ने अथवा ग्राभेलिङ गर्ने, अनि त्यो क्रम सँगसँगै अनि त्यसपछि हामीलाई आवश्यक वस्तुहरू लान पनि सजिलो हुन्छ। त्यसपछि अब अर्को वर्षमा फेरि हामीले छोकोरसम्म पुग्ने गरी अत्याधिक बजेट हामी छुट्याउने हामी प्रयासमा छौँ।
अनि जे जस्तो त्यहाँको सडकको जो स्तर उन्नति गर्नुपर्ने काम छ, यो काम कहिलेसम्म सम्पन्न हुन्छ?
हजुर, यो सम्पन्न त म चाहन्छु यो बाटो जस्तै खानेपानी भन्ने चिजहरू चाहिँ हामीले छोटो समयमै सम्पन्न गर्नुपर्छ, 2-3 वर्षमै। किन भन्दाखेरि हामी विगतदेखि नै जस्तै मलाई सम्झ
वडा अध्यक्षज्यू, यहाँले चाहना व्यक्त गर्नुभयो, अवस्था के हो?
हजुर, अवस्था त अब
2-3 वर्षमा सम्पन्न हुने अवस्था छ?
बजेट भए पनि सकिन्छ रातारात। अब यो अहिले अब टेक्नोलोजीको जमाना छ, अब आधुनिक खालको मेसिनहरू आउँछन्, मान्छेले गर्न चाह्यो भने एकै रातमा धेरै कुराहरू गर्न सकिन्छ भने 2-3 वर्ष भनेको एकदमै धेरै समय हो जस्तो मलाई लाग्छ। तर के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ एउटा काम
अध्यक्षज्यू, यहाँले कतैबाट आश्वासन पाउनु भएको छ त्यस्तो बजेट दिन्छु भन्ने किसिमको?
आश्वासन पनि पाएको छु, ममा एउटा आत्मविश्वास पनि छ र त्यो काम गर्न सक्छु जस्तो पनि लाग्छ। अब हेर, मैले अघि नै भने हामी चाहिँ यो यस्ता ठुला योजनाहरू हामीले वडाले त त्यो सम्भव नै छैन, हामी योजना बनाउने मात्रै हो।
हजुर।
हामीले एउटा योजनाको चाहिँ एउटा खाका तयार गर्ने र त्यसको परिकल्पना गरेर हामीले त्यो अनुसारको बजेट माग गर्ने हो। विशेष गरी त हामी प्रदेश र सङ्घीय सरकारमै निर्भर हुनुपर्ने अवस्था छ। र हाम्रो चाहिँ के छ भन्दाखेरि अब मैले भन्न खोजेँ, अब तपाईँले चाहिँ 3 वर्षभित्रमा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर, यसमा चाहिँ के लाग्छ भने अब म चाहिँ सानै उमेरदेखि सामाजिक सेवामै लागेर आएको मान्छे, म राजनीतिक मान्छे भन्दा नि म आफूलाई समाजसेवी भन्न रुचाउँछु।
हजुर। हजुर।
यसमा चाहिँ मैले पञ्चायती व्यवस्थाको केही कालखण्ड पनि मलाई याद छ। म 2035 सालमा जन्मेको, म जे होस् त्यतिखेरदेखि नै अहिलेसम्मको चाहिँ हाम्रो के छ भन्दाखेरि काम गर्ने तौर तरिका र सोच्ने तरिकामा केही फरक आएको छैन। जस्तै हामी चाहिँ त्यतिखेर त्यो पञ्चायती कालको चुनाव पनि हामीले हेऱ्यौँ, त्यतिखेर नि के भन्थ्यो भने त्यतिखेरको चाहिँ नेताहरूले तपाईँको चाहिँ नि गाउँमा बाटो बनाउँछु, तपाईँको गाउँमा चाहिँ नि खानेपानी दिन्छु भन्ने चाहिँ नि एउटा एक किसिमको त्यो आश्वासनहरू आउँथ्यो।
हजुर।
अनि हाम्रो पालासम्म आउँदा पनि त्यो आश्वासन जारी नै छ, तपाईँको यो ठाउँको मोटर बाटो बनाउँछु, यो ठाउँको गोरेटो बाटो बनाउँछु, यो ठाउँको हामी खानेपानी बनाउँछु। वास्तवमा यस्ता च्याप्टरहरू यो एकदमै यो आधारभूत आवश्यकता हो। सडक र खानेपानी र जुन विद्युत भन्ने चिजहरू चाहिँ एकदमै नम्बर 1 नेपालको चाहिँ जुन सामाजिक अवस्था हेर्दाखेरि यो पहिलो।
अध्यक्षज्यू, जो अहिलेसम्मको यहाँले अवस्था सङ्केत गर्नुभयो नि पञ्चायतकालदेखि, किन यस्तो अवस्था आयो त आजसम्म, के लाग्छ यहाँलाई?
यसको अलिकति काम गर्ने तरिका र बजेट विनियोजन गर्ने तरिकाहरू चाहिँ मिलेको छैन जस्तो मलाई लाग्छ। र विशेष गरी त्यहाँ चाहिँ अलिकति प्रभावकारी ढङ्गले काम गर्ने जनशक्ति पनि उत्पादन हुन सकेन। जस्तै नेतृत्व वर्गमा पनि त्यो कुराहरूको चाहिँ अलिकति ख्याल भएन। हाम्रो नेपालका राजनीतिक दलहरू चाहिँ अहिलेसम्म चाहिँ सकारात्मक सिर्जनात्मक कुराहरूमा लागेन, एकले अर्कालाई लडाउने, जस्तै राजनीतिक स्थायित्वहरू भएन। अब तपाईँको तालभरि 6 महिना 9 महिनामा सरकार ढल्ने, एकदमै यो चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री र बन्ने चाहिँ होडबाजी चलेको जस्तो, साँच्चीकै जनताको चाहिँ तल्लो तहसम्म के छ त आवश्यकताहरू, समस्याहरू के छ त्यसलाई चाहिँ नै उ नगर्ने।
हजुर
त्यही कारणले मैले भन्न खोजेको चाहिँ यो सडक र खानेपानी भन्ने चिजहरू चाहिँ हामीले 1-2 वर्षमा च्याप्टर क्लोज गरिसकेपछि त्यो सडक र त्यो खानेपानीलाई चाहिँ हामीले उत्पादनमा लान सक्नु पर्यो। जस्तै अनि पछि हामी कतिपटक चाहिँ हामी सडक बनाउँछौँ, खानेपानी बनाउँछौँ भनेर जनतालाई भनिराख्ने कि त्यो अलिकति लाजमर्दो कुरा जस्तो पनि लाग्छ।
हजुर।
कम्ती मैले भनिहालेँ 2-3 वर्ष भनेको धेरै समय हो जस्तो मलाई लाग्छ। 3 वर्ष भनेको धेरै समय हो यदि बजेट भयो भने। त्यसपछि हामी के हो त भन्दाखेरि त्यो सडक र त्यो खानेपानीलाई हामीले उत्पादनमा जोडेर त्यसपछि चाहिँ नि रोजगार त्यहीँ गाउँमा हुन्छ। हजुर तपाईँको
हो, वडा अध्यक्षज्यू, मैले ठ्याक्कै यहाँलाई यहीँनिर रोकेँ। जस्तो कि यहाँको वडाको समस्याभित्रको अर्को समस्या चाहिँ त्यस वडाको गरिबी, बेरोजगारी र जनजीविकासँग, वडावासीको जनजीविकासँग जोडिएका कैयौँ विषयहरू त्यहाँ चाहिँ समस्याका रूपमा अझै पनि छन्।
अझै छन्। हजुर
यी समस्या समाधानका दिशामा केही यहाँले अहिले भर्खरै भन्नुभएको छ, बाटो बनाए जस्तो गरेर, खने जस्तो गरेर उत्पादनसँग नजोडेर त विकास दिगो रहँदैन भन्ने यहाँले सङ्केत गर्नुभयो।
रहँदैन। हजुर
के गर्न सकिन्छ, के छ यहाँसँग त्यस्तो सपना?
अब मेरो सोचाइ चाहिँ त्यहाँ के छ भन्दाखेरि ठ्याक्कै हामीले अब त्यो बाटो बनिसकेपछि त्यो बाटोलाई चाहिँ नि हामीले अब त्यहाँ उत्पादन भएको चिजहरूलाई बजारीकरण गर्न सक्नु पर्यो। अब बाटो बनायो, फेरि अब बजारमा त बजारीकरण त गर्ने, तर के चिज लाने त हामीले त्यो ठाउँबाट? अब पहिलो कुरो त्यहाँको जनताको र त्यहाँको चाहिँ जुन कृषकहरूको पनि एउटा इच्छा शक्ति हुनु पर्यो, म यो काम गर्छु, यो चिज उत्पादन गर्छु भन्ने कुरा चाहिँ उहाँहरूमा पनि एउटा आत्मबल र एउटा आत्मविश्वास र इच्छा चाहना र एउटा काम गर्ने चाहिँ एउटा अठोट हुनु पर्यो उहाँहरूसँग पनि। र हामीले वडाले पालिकाले पनि कस्तो खालको चाहिँ त्यहाँ सिर्जना गर्नुपर्छ भने उहाँहरूलाई चाहिँ एक किसिमको काम गर्नलाई हौसला प्रदान गर्ने, कसरी अब यो काम तपाईँहरू गर्नुहोस् हामी साथ दिन्छौँ भन्ने त हामीसँग त धेरै अपेक्षा गर्नुभएको हुन्छ उहाँहरूले।
हजुर हजुर
तर हामी अब यहाँ चाहिँ अझै देशको विडम्बना मैले भनेको छु, अब एउटा केन्द्रीय सरकारले त अब राज्यमा केही चाहिँ अनुभूति दिन सक्ने खालको काम नगरिरहेको अवस्थामा एउटा वडा अध्यक्षले त के गर्न सकिन्छ? तैपनि हामीसँग एउटा चाहिँ के छ भन्दाखेरि एउटा भिजन आफ्नो गाउँमा जे छ त्यहाँ चाहिँ खास हुने भनेको हाम्रो ठाउँमा तरकारी, दुग्ध उत्पादन र पशुपालन नै हो, कृषि नै हो।
हजुर
कृषिमा पनि अहिलेसम्म के भइरहेछ भन्दाखेरि व्यवसायमूलक ठ्याक्क नै छैन।
हजुर
अझै पनि हामी चाहिँ नि यो हाम्रो ललितपुरको चाहिँ तपाईँको चापगाउँदेखि लगनखेलको चाहिँ तपाईँको गोलभेडाहरू तरकारीहरू लगेर चाहिँ अझै हामी देश चाहिँ कृषि प्रधान भन्ने, गाउँमा बस्छु भन्ने, अब अझै पनि हाम्रो चाहिँ त्यो हाम्रो स्थानीय बजार चापगाउँको चाहिँ नि टमाटर गोलभेडा चाहिँ त्यहाँ गाउँमा पुगेन, प्याज खोर्सानी पुगेन भने तरकारी अझै भान्सामा तरकारी चाहिँ नबन्ने स्थिति छ। अलिकति रसनमा लगायो ठ्याक्क त्यो निर्वाहमुखी पनि छैन कि त्यो व्यवसायमूलक त त्यो कल्पनै नगरौँ। अब मेरो चाहिँ के छ भन्दाखेरि कम्तीमा हाम्रो चाहिँ त्यो एउटा निर्यात र आयात भन्छ त्यसको तालमेल मिलिरहेको छैन।
हजुर हजुर
जस्तै अब देशमा एउटा आर्थिक सङ्कट छ अहिले, जस्तै हामीले चाहिँ विभिन्न अलिकति महँगो चिजहरूलाई चाहिँ राज्यले पनि कटौती गरेको अवस्था, हामीले विदेशबाट मात्रै किनिरहँदाखेरि जस्तै हामीले पनि केही उनीहरूलाई बेच्न सकेन भने हाम्रो मात्रै पैसा बाहिरिने भयो नि त।
हजुर।
अहिले गाउँमा नै ठ्याक्कै समस्या त्यही छ, गाउँबाट चाहिँ सहरतिर बेच्न केही पनि नआउने, अब सहरतिरबाट चाहिँ आफूलाई आवश्यक भएको चिजहरू बढी गाउँमा जाने, अब खाद्यान्नदेखि लिएर तपाईँको हरेक चिजहरू चाहिँ गाउँ सहरबाटै चाहिँ निर्भर हुनुपर्ने। हामीले चाहिँ पहिला धेरै कुराहरू त्यहाँ गाउँमा उत्पादन हुन्थ्यो, जस्तै तेल आफ्नै चाहिँ नि घरमा चाहिँ बारीमा चाहिँ तपाईँको तोरी त्यस्तो चाहिँ अर्ग्यानिक चिजहरू हुन्थ्यो, अहिले त्यो कुराहरू लोप भएर गएको छ। त्यसमा चाहिँ त्यही कारणले यो सडक र खानेपानीले, सडकले चाहिँ तपाईँको बजारसँग जोड्नु पर्यो, उत्पादनसँग जोड्नु पर्यो, अनि उत्पादन गर्ने भएपछि मान्छेले रोजगारी त्यहीँ हुन्छ, आर्थिक समृद्धि त्यहीँ हुन्छ। हामी चाहिँ ठुल्ठुलो सपनाहरू बाँड्छौँ, अनि एउटा सरकार आउँछ विदेश जाने युवाहरूलाई रोक्छौँ भन्छ, मुखले एकदम एउटा चाहिँ नि मिठो भाषण त्यो पब्लिसिटीको लागि चर्चामा आउन दिनुहुन्छ, तर त्यो रोजगार चाहिँ कसरी रोक्छ, त्यो कसरी चाहिँ विदेश जाने चाहिँ युवाहरूले रोक्न सकिन्छ भन्ने कार्यक्रम केही पनि बन्दैन।
यहाँले के गर्दै हुनुहुन्छ त उसो भए? यहाँ पनि वडा सरकारको प्रमुख हुनुहुन्छ नि।
मैले त त्यो मेरो त सुरुवाती चरण हो, सकेसम्म अहिले पनि मैले एकजना युवालाई पनि तिमी विदेश नजाऊ भाइ, हामी यहीँ यही काम गर्छौँ भनेर चाहिँ नि ठ्याक्कै चाहिँ नि आत्मविश्वासका साथ भन्ने अवस्था छैन। जस्तै मेरो निर्वाचन, अस्तिको निर्वाचनमा पनि केही युवाहरू विदेशबाट चाहिँ बिचरा मलाई चुनाव जिताउनुपर्छ भनेर आए, केही युवाहरू तपाईँले भोट नहालिकन चाहिँ हामी विदेश जान्नौँ भनेर रोकेर बसे। म निर्वाचन भए पश्चात पनि 15-20 जना मेरा भाइहरू विदेश जानुपर्ने अवस्था आयो। मैले चाहिँ के कल्पना गरेका छु भने कम्तीमा त्यो हामीले विकासलाई चाहिँ नि अगाडि बढ्दै गइसकेपछि जुन त्यहाँको चाहिँ पूर्वाधारको चाहिँ कुराहरू आइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि जाने त त्यो ठाउँमा जे सम्भावना छ त्यसैमा हो। कृषि, पशुपालन र दुग्ध उत्पादन हो पहिलो प्राथमिकता। अनि त्यसपछि के हुन्छ भन्दाखेरि आफूले चाहिँ कम्तीमा आफ्नै गाउँघरमा बसेर आफ्नै खेतबारीमा चाहिँ नि जुन आफ्नो पौरखले विदेशमा गर्ने पौरख हामीले त्यहीँ गर्नु हो भने दिनको 1000-1500 कमाउन, जस्तै महिनाको 45,000 50,000 कमाउन विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। तर यसलाई चाहिँ के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने अलिकति सिस्टममा दीर्घकालीन कार्यक्रमहरू चाहिँ हामीले बनाएर, जस्तै हरेक बालीमा चाहिँ तपाईँको घुम्ती बाली जस्तै जहिले पनि हामीले चाहिँ जुन अफ सिजनमा पनि हुने खालको बालीहरू त्यस्तोहरू लाउने चाहिँ गरेर अलिकति गाउँमै चाहिँ हामीले विभिन्न कृषिमा चाहिँ अनुदान लगेर हामीले त्यहाँ चाहिँ नि व्यावसायीकरण नै गर्नुपर्छ।
हजुर। अनि यहाँको वडामा पूर्वाधार विकासतर्फ थप प्रगतिहरू के के भएका छन्?
अहिले थप प्रगति त मैले अघि नै बजेटको कुराहरू गरेँ।
सो बाहेक
सो बाहेक चाहिँ
बाटोघाटो पुल पुलेसामा अनि भवनजन्य पूर्वाधार, पर्यटन पूर्वाधार, कृषि सिँचाइका नहर लगायतमा यहाँहरूले खास के काम गर्नुभएको छ?
त्यसमा अब मैले भनिहालेँ मोटर बाटोहरू बन्ने क्रममै छ। हाम्रो जस्तै एउटा त्यो हाम्रो गोगनघारी माल्टा फाँट, गोगनघारी कान्ति लोकपथको गोगनघारी हुँदै माल्टा फाँट पुगेर त्यसपछि त्यहाँ घुम्दै हाम्रो बगुवामा फेरि कान्ति लोकपथमै कान्ति राजपथमै जोडिने बाटो, त्यसको लागि चाहिँ हामीले ठुलै बजेटको चाहिँ एउटा डिजाइन गरेको छु। मैले घोषणापत्रमा पनि त्यो कुराहरू समेटिएको थिएँ। अनि त्यो हाम्रो माल्टा फाँट चाहिँ एकदमै उर्वरासम्म पनि छ। हाम्रो दक्षिण ललितपुरको चाहिँ सबैभन्दा ठुलो ठाउँ चाहिँ त्यहीँ नै हो। अनि त्यसमा चाहिँ हामीले त्यो मोटर बाटोलाई डिपिआरको लागि मैले वडाबाट 5 लाख रुपियाँ बजेट पनि छुट्याएको छु। अनि आजबाट त्यसको काम पनि सुरु भएको छ। अनि त्यो जुन डिटेल जुन सर्वेबाट कति चाहिँ बजेटको प्रक्षेपण आउँछ त्यही अनुसार बजेटको लागि हामी पहल गर्छौँ र बजेट छुट्याउँछु पनि। त्यो बजेट जसरी हुन्छ हामी प्रदेश सरकार सङ्घीय सरकारबाट अनिवार्य रूपमै बजेट हामी छुट्याउँछौँ। र त्यसपछि सिँचाइको सवालमा अहिले माल्टामा धेरै कामहरू भइरहेछ विगत अघिल्लो वर्ष पनि।
के के भएका छन्?
अहिले हाम्रो 2 वर्ष भयो त्यहाँ बजेट निरन्तर, एउटा 50 लाखको छ, एउटा 1 करोडको बजेट छ। त्यसमा चाहिँ हाम्रो लिफ्ट सिँचाइको कार्यक्रमहरू लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
हजुर।
अब त्यसमा चाहिँ हाम्रो त्यो बत्ती त्यहाँ अब त्यो लिफ्ट सिँचाइको लागि त्यो बत्ती विद्युत आवश्यक परेको हुनाले हाम्रो चाहिँ यो जुन एउटा दक्षिण ललितपुर विद्युत सहकारी भन्ने संस्थासँग हाम्रो कोअर्डिनेसन भइरहेछ। अब त्यो कसरी हुन्छ अब हामीले त्यो बजेटको व्यवस्था गरेर छिट्टै हामी चाहिँ त्यहाँ सिँचाइको चाहिँ हामी त्यहाँ उ गर्दैछौँ।
भवनजन्य पूर्वाधार केही निर्माण गर्नुपर्ने छ कि?
भवनमा त हाम्रो धेरै कुराहरू गर्नुपर्ने छ। त्यहाँ एउटा हाम्रो त्यहाँ मावि कालीदेवी मावि छ, त्यसमा चाहिँ हाम्रो जुन भवनहरू चाहिँ अहिले बनिसकेको अवस्था छ। अहिले प्रदेश सरकारबाटै हाम्रो 15 लाख रुपियाँ बजेटले एउटा चाहिँ घेराबार र गेट सहितको निर्माण भइरहेको छ। अनि गेटमा चाहिँ अलिकति अपुग बजेट मैले यसपालि फेरि थप्ने कुरा भएको छ।
हजुर।
र अब वडा कार्यालय हाम्रो त्यो पनि हामीले अब एक तलको छ, त्यसलाई पनि अझ थप गर्नुपर्ने त्यस प्रक्रियामै छ। र विद्यालयका भवनमा चाहिँ हामीले एउटा यता मेरो साबिक 2 नम्बर वडा बगुवामा चाहिँ एउटा 25 लाखको 2 गोटे पक्की भवन
हजुर। हजुर।
4-5 दिन भयो, त्यसको पनि ढलान सिद्धिएको अवस्था छ। र सामुदायिक भवनहरू, स्वास्थ्य भवनहरू बनाउनु पर्ने क्रममा छ। त्यो पनि हामी बनाउँछौँ र बनाउने प्रक्रियामै छौँ। र विशेष गरी मैले भनिहालेँ यो पूर्वाधारको कुराहरू म 2-3 वर्षभित्रै म बनाउन चाहन्छु।
कहिलेसम्म बनाउनुहुन्छ नि?
र त्यसपछि चाहिँ कम्ती मैले भनिहालेँ रोजगार अवसर र उत्पादन क्षेत्रमै हामीले जोड दिन सकेनौँ भने त्यो फेरि अर्को वर्षलाई त्यो अब यदि अरू कुनै उम्मेदवारहरू बन्दै गर्दा पनि, उठ्दै गर्दा पनि उहाँहरूलाई फेरि त्यो चुनावी नारा बनाउने काम मात्रै हुन्छ।
शिक्षाको गुणस्तर, स्वास्थ्यको गुणस्तर, महिला बालबालिका, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू लगायत लक्षित वर्गलाई लक्षित गरेर गरिने कार्यक्रमहरू लगायतको कार्य प्रगति चाहिँ के छ?
विशेष गरी हाम्रो गाउँघरका विद्यार्थी भाइ बहिनीहरू पढ्ने त हाम्रो चाहिँ सरकारी स्कुलमै हो। उहाँहरू चाहेर पनि बोर्डिङ स्कुलमा चाहिँ पढ्न सक्ने अलिकति उहाँहरूको हैसियत हुँदैन।
हजुर
हामीले त्यो भनेको एउटा मान्छेको एउटा स्टार पोइन्ट, जीवनको सुरुवात चाहिँ जुन शिक्षा राम्रो हुन सकिएन भने त्यो चाहिँ एकदम अपुरो नै हुन्छ त्यो व्यक्ति। त्यही कारणले गाउँको शिक्षालाई कसरी हुन्छ एकदम गुणस्तर बनाउने सवालमा हामी अगाडि बढेका छौँ। हामी बेला बेलामा चाहिँ हामी शिक्षकहरूसँग बसेर चाहिँ मिटिङ छलफलहरू गर्ने अनि विद्यार्थीहरूसँग बसेर चाहिँ हामी अन्तर्क्रियाहरू गर्ने हामी गर्ने गरेका छौँ। र के के निशर्त रूपमा हाम्रो चाहिँ नि शिक्षाको सवालमा चाहिँ नो अप्सन, शिक्षा र स्वास्थ्यमा चाहिँ जसरी हुन्छ गुणस्तर हामीलाई चाहिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। स्वास्थ्यको सवालमा अब हाम्रो चाहिँ अब प्रत्येक वडामा एउटा एउटा स्वास्थ्य चौकी छ, मेरो वडामा पनि छ।
हजुर।
त्यसमा चाहिँ हामीले आधारभूत न्यूनतम उपचार, कम्तीमा न्यूनतम उपचारहरू गाउँमै होस् भन्ने हाम्रो चाहना र त्यसमा चाहिँ नि अपुग औषधिहरू चाहिँ नि हामीले किन्नु पऱ्यो भने त्यसको लागि पनि सामान्य थोर बहुत भए नि बजेटको व्यवस्था गरेका छौँ हामीले। कर्मचारीहरूलाई नियमित तपाईँहरू चाहिँ नि बस्नुहोस् यहाँ। अब शिक्षा जस्तो कुरा हो, राति अब बिरामी चाहिँ तपाईँको अफिस टाइममा 10-5 भनेर हुँदैन, राति 12 बजे पनि हुनसक्छ, राति 2 बजे पनि हुनसक्छ।
हजुर
त्यही भएर हामीले चाहिँ नि शिक्षा क्षेत्रमा विभिन्न खोपहरू टोल टोलमा घुम्दी शिविरहरू राख्ने गरेका छौँ हामीले। एकदम हाम्रो त्यो भौगोलिक हिसाबले पनि मेरो वडा एकदम चुनौतीपूर्णै छ।
हजुर।
जस्तै मेरो पाखलो भन्ने ठाउँमा चाहिँ मेरो वडा कार्यालयबाट चाहिँ घुमेर जानु पऱ्यो भने लगभग त्यो 50 किलोमिटर जति नै पर्छ।
हजुर
हिँडेर जानु पर्दाखेरि लगभग एक दिनको बाटो छ।
हजुर
त्यहाँ पनि हामीले चाहिँ महिनाको एकचोटि जुन खोपहरू र सामान्य औषधिहरू चाहिँ हामीले त्यहाँ पुर्याउने काम गरेका छौँ। र यतापट्टि फेरि 2 नम्बर साबिक 2 नम्बर वडा बगुवा भन्ने पनि यता छेउतिर पर्छ। हामीले सबै ठाउँमा न्यूनतम सरकारको तर्फबाट जुन वडा कार्यालयको तर्फबाट चाहिँ गर्नुपर्ने चाहिँ कामहरू चाहिँ हामीले गरिराखेका छौँ। अझ पनि त्यसमा कसरी चाहिँ गुणस्तर ल्याउन सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। र जुन ज्येष्ठ नागरिक अपाङ्गताहरूको सवालमा हामीले एकदमै हेरेर उहाँहरूको अवस्था हेरेर जुन उहाँहरूले चाहिँ नि राज्यको तर्फबाट पाउनुपर्ने जुन सहयोग सेवा सुविधाहरूमा पनि हामीले कसरी त्यहाँसम्म पहुँच पुर्याउन सकिन्छ भनेर अपाङ्ग भत्ता होइन, जस्तै अपाङ्ग कार्डहरू बनाउने प्रक्रियामा हामी एकदमै पहल गर्छौँ। कस्तो खालको अपाङ्ग हो, फेरि त्यो एउटा चाहिँ क्याटेगोराइज हुन्छ। त्यसमा हाम्रो चाहिँ पालिका स्तरमा एउटा समिति छ हाम्रो डाक्टर सहितको, उहाँले हेर्नुहुन्छ र हाम्रो समितिले चाहिँ उ गरेर उहाँहरूलाई चाहिँ अपाङ्ग कार्डहरूको व्यवस्था पनि गरेका छौँ।
हजुर हजुर
र अहिले एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो जुन राज्यले अहिले स्वास्थ्य बिमाको जुन हाम्रो योभन्दा अगाडि हाम्रो गगन थापाजी चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य बिमाको चाहिँ कार्यक्रम अनिवार्य गर्नुपर्छ हामीले प्रत्येक जिल्लामा भन्दाखेरि योभन्दा अगाडि चरणमा चाहिँ अन्य जिल्लाहरूमा भयो, अहिले चाहिँ हाम्रो ललितपुरमा पनि लागू भएको छ।
हजुर
अझै यो स्वास्थ्य बिमाको कुराहरूलाई चाहिँ हाम्रो जनस्तरले अझै बुझ्न सकिएको छैन जस्तो मलाई महसुस भयो मेरो आफ्नो वडामा चाहिँ। यो स्वास्थ्य बिमा चाहिँ के छ भन्दाखेरि तपाईँले 5जना परिवार बराबर 3500 रुपियाँ चाहिँ तपाईँले चाहिँ नि लगानी गरेर चाहिँ तपाईँ बिमा सदस्य बन्नु भएपछि उसले वार्षिक 1 लाखसम्मको स्वास्थ्य उपचार पाउँछ, त्यो व्यवस्था छ।
हजुर हजुर
त्यसमा पनि हामीले बगमती गाउँपालिकाले चाहिँ के गरेका छौँ भन्दाखेरि त्यो 3500मा पनि हामी 50% हामी गाउँपालिकाले बेहोर्छौँ। हाम्रो चाहिँ यहाँको नागरिकहरू अलिकति अब निम्न वर्गकै छन्, त्यो ठाउँमा गरिब वर्गकै छ, अलिकति आर्थिकमा सहायता होस् भन्ने हिसाबले 3500 चाहिँ पहिला आफूले तिर्दै गर्दा पछि आफ्नो चाहिँ जुन सबै रिपोर्टहरू त्यो बुझाइसकेपछि हामीले एकमुष्ट रूपमा होलमा चाहिँ हामीले 1750 रुपियाँ 50% पैसा पालिकाले फेरि हामी चाहिँ नि जनताहरूलाई रिटर्न दिन्छौँ।
हजुर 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 हजुर
हाम्रो त्यो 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 कार्यक्रमहरू पनि छ। र अनि सुत्केरी महिलाहरूलाई हामीले चाहिँ निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ।
हजुर हजुर।
यी यावत केही अब जस अब सामान्यतया केही कुराहरूमा चाहिँ सकारात्मक कुराहरू पनि छन्। स्थानीय स्तरमा जुन जनप्रतिनिधिहरू आइसकेपछि, स्थानीय सरकार आइसकेपछि प्रत्यक्ष रूपमा जनतासँग जोडिने, सेवामा जोडिने र सहयोगमा जोडिने भनेको स्थानीय सरकार रहेछ।
अनि अनि वडा अध्यक्षज्यू, यहाँको वडा धेरै कृषि गरिने ठाउँ पनि हो।
हजुर,
यहाँले उल्लेख नगर्नुभएका के कस्ता थप कार्यक्रम गर्दै हुनुहुन्छ कृषि क्षेत्रमा?
प्रत्येक वडामा एउटा एउटा हाम्रो चाहिँ तपाईँ कृषि प्राविधिकहरू, भेटनेरी प्राविधिकहरू पनि हुन्छन् र हाम्रो पालिका स्तरमा हाम्रो पशु शाखा, कृषि शाखाहरू छ। उहाँको सरहरूसँग सल्लाह सुझाव लिने र अब निकट भविष्यमा कस्तो खालको कार्यक्रमहरू चाहिँ हामीले गर्दाखेरि त्यहाँ प्रभावकारी हुन्छ र त्यहाँको चाहिँ नि माटो परीक्षण, कुन बाली लगाउने भन्ने खालको धेरै कुराहरू चाहिँ हामीले सूक्ष्म ढङ्गले हामीले हेरिरहेका छौँ। अहिले कृषि क्षेत्रलाई चाहिँ मैले यो पहिलो चरणहरूमा अलिकति पहिला मैले अघि नै भने, पहिला त्यहाँको चाहिँ नि बाटो र खानेपानी र सिँचाइलाई व्यवस्था गर्ने। सिँचाइ पनि अब स्रोत भएको ठाउँमा ठुलो सिँचाइ भयो, अलिकति पानीको स्रोत एकदम कम छ हाम्रो त्यो ठाउँमा।
हजुर हजुर।
त्यो भएको ठाउँमा अब त्यो पानीको चाहिँ एउटा हेरेर, स्तर हेरेर फिर्के सिँचाइ, सम्भव भएको ठाउँमा ठुलो सिँचाइ, नभएको ठाउँमा फिर्के सिँचाइ, त्यो पनि सम्भव नभए थोपा सिँचाइ भन्ने कुराहरूलाई हामी लागू गरेर जाने।
हजुर। उसो भए कृषि क्षेत्रलाई नै यहाँहरूले ध्यान दिएर प्रशिक्षण, अनुदान र बजारीकरण यो तिनवटा विषयमा कतिको ध्यान दिनुभएको छ?
ध्यान दिइरहेको पनि छौँ, तर मैले ध्यान दिँदै गर्दा पनि एउटा बजेटको समस्याले गर्दा अलिकति हामीले अपेक्षा आशा गरे अनुसार चाहिँ त्यो गर्न सकिरहेको छैन। अब
कृषकहरूले के कस्तो अनुदान पाएका छन्?
कृषकहरूले अहिले अब सानतिनो मोटामोटी त्यो एकदम नगण्य सङ्ख्यामा अनुदान भन्ने चिजहरू चाहिँ अझै हाम्रो चाहिँ त्यो ठाउँको किसानहरूलाई र हामीलाई पनि अझै अब हामी पनि अब नयाँ नयाँ हो भन्नु पर्यो, हामीलाई अझै त्यो अनुदानको विषयहरूमा पनि अलिकति प्रक्रियागत कुराहरूमा अलिकति गाह्रा अप्ठ्याराहरू महसुस गरेको छु।
हजुर
अनुदान चाहिँ लानको लागि त्यहाँ एउटा पहिलो कुरो त व्यावसायिक हुनु पर्यो, आफू किसान आफू व्यावसायिक हुनु पर्यो, अब उसले पनि घचघचाउन सक्नु पर्यो नि, म यो काम गर्छौँ र यो काम गरिरहेको छु भनेर आफ्नो प्रगति देखाएपछि अनि उसलाई पनि माग्न सजिलो हुन्छ, दिनेलाई पनि ल ठिक छ यो गर्ने खालको किसान रहेछ, कृषक रहेछ, यो गर्नेलाई दिनुपर्छ भनेर हौसला त्यो अनुदान दिनलाई र हौसला दिनलाई पनि एउटा जनप्रतिनिधि, कर्मचारीदेखि लिएर एउटा सम्बन्धित निकायहरूलाई पनि सजिलो हुन्छ।
हजुर। हजुर हजुर
एउटा भोलि अनुदान दिने भन्दैमा कामै नगरेको किसानलाई अब एउटा कागजी प्रक्रिया मात्रै मिलाएर एउटा गैर जिम्मेवार ढङ्गले दिन मिलेन होइन। अब योभन्दा अगाडिको अब सरकारले के गर्यो कसो गर्यो हामी त्यतिर नजाउँ।
हजुर।
अब चाहिँ साँच्चीकै हामीले व्यवस्थित ढङ्गले जाने हो भने पहिलो कुरा चाहिँ मैले अघि नै भने यो बाटो, सडक, खानेपानी, सिँचाइको कुराहरूलाई चाहिँ छिट्टै च्याप्टर क्लोज गरेर अब चाहिँ साँच्चीकै देशमा आर्थिक उन्नति र समृद्धिको विषयमा स्थितिमा जाने हो भने 1 2 3 कुनै पनि हालतमा त्यो ठाउँको कृषि, पशुपालन, दुग्ध उत्पादन म चाहिँ एक नम्बरमा राखेर काम गर्नै पर्छ। अब
अनि यहाँले जे जे कुरा सङ्केत गर्नुभएको छ यी सबै कुरालाई प्रशिक्षणको पनि जरुरत छ होइन त?
छ, एकदमै छ।
के गर्नुभयो अहिलेसम्म?
त्यो प्रशिक्षण गरेर नै मान्छेहरूले जानिने हुन्, बुझिने हुन्, प्रशिक्षित हुने हो। त्यसपछि उहाँहरूले अब केही अब नयाँ कुराहरू सिक्छन्, केही कुराहरू
जो यहाँले कृषिमा व्यवसायीकरणको कुरा सङ्केत गर्नुभयो त्यो गर्न जरुरी छ।
हजुर जरुरी छ।
अब अहिले उस्तै परे त्यहाँको अवस्था हेर्दाखेरि आफू नै आत्मनिर्भर भएको अवस्था कतिपय अवस्थामा देखिँदैन, त्यसलाई व्यावसायिक बनाउनु छ, एकातर्फ त्यो चुनौती छ भने व्यावसायिक बनाउनुभन्दा पहिला एक किसिमको दखल दक्षता सम्बन्धित उत्पादनमा सम्बन्धित किसानको हुनुपर्ने नै छ होइन त?
हो, छ छ।
के गर्नुभएको छ, के छ योजना?
त्यसमा चाहिँ हामीले अहिले चाहिँ तपाईँले भने जस्तो सामान्य तालिम गोष्ठी र हाम्रो चाहिँ नि कृषि प्राविधिकहरूसँग सरसल्लाह, निरन्तर सरसल्लाह सम्पर्क भइरहेको छ। त्यसमा चाहिँ बिस्तारै हामीले बजेटको व्यवस्था गरेर हामी चाहिँ त्यहाँ पहिलो कुरा त त्यहाँको माटोमा के के बढी उत्पादन हुन्छ, के सुहाउँछ।
हजुर।
भोलि व्यावसायिक रूपमा जाँदै गर्दाखेरि हामीले चाहिँ जति लगानी गर्छ त्यसको अधिकतम चाहिँ हामीले उत्पादन र फाइदा लिनलाई नै गर्ने हो व्यवसायमा गइसकेपछि।
हजुर।
त्यो घाटा खाने कुरो हुँदैन। त्यो अब अन्धधुन्धमा गएर केही नबुझी केही नसिकी त्यहाँ चाहिँ नि व्यवसायमा लाग्दा पनि त त्यहाँ त्यो भोलि नाफा हुन्छ भन्ने कुरा हुँदैन, भोलि आफ्नो मेहनत लगानी खेर जान्छ।
हजुर
त्यसको लागि हजुरले भन्नुभयो जस्तै एकदमै त्यो तालिम र विशेष गरी केही कुराहरू नयाँ कुराहरू लाई अलिकति कृषकहरूले भ्रमणमा लाने, देखाउने, कसरी चाहिँ नि पशुपालन कसरी गरिरहेका छन्, तरकारी खेती कसरी गरिरहेका छन्, त्यस्ता कुराहरू पनि देखाउनु पर्ने र अब त्यसलाई चाहिँ हामीले आवश्यकता अनुसार हामी त्यो कामहरूको हामी गर्छौँ।
हजुर हजुर।
र तालिम
अनि यहाँहरूले बजारीकरणमा केही सहयोग गर्नुभएको छ?
बजारीकरणमा चाहिँ अहिले खासै केही छैन।
त्यहाँको अब लोकल उत्पादनहरू अहिले चाहिँ जुन जुन गाडी चलिरहेको छ तिनीहरूले हल्का फुल्का रूपमा उठाएर लान्छ। अहिले एकदमै हाम्रो त्यहाँ जर्जर अवस्था छ कृषि र पशुपालन दुग्ध उत्पादनमा। अब खास चाहिँ भौगोलिक हिसाबले चाहिँ एकदम बिकट छ, दूरीको हिसाबले चाहिँ फेरि मेरो गाउँपालिका मेरो वडा एकदमै नजिक छ तपाईँको।
अनि 5 वर्षमा कस्तो बनाउने कृषि पशुपालन दुग्ध उत्पादनमा?
त्यो मैले कल्पना गरे अनुसार भयो भने कम्तीमा एउटा सुरुवात, अब एक सम्पन्न त बनाउन सकिँदैन तुरुन्तै। अब यो विकास र समृद्धि कुनै कार्य भनेको यो जटिल कामहरू तुरुन्तै हुने चिज त होइन, कुनै जादुले चाहिँ नि यस्तो खुल्जा सिमसिम भन्दैमा हुने चिज होइन। त्यसलाई अलिकति सोचेर कसरी हुन्छ, म कम्तीमा मेरो कार्यकालभित्र साँच्चीकै एउटा त्यसलाई चाहिँ म ट्र्याकमा ल्याउन चाहन्छु, एउटा बाटो चाहिँ देखाउन चाहन्छु म।
वडामा अनि वडा अध्यक्षज्यू, वडामा पर्यटन प्रवर्धनमा के कस्ता कार्यक्रम गर्नुभएको छ?
पर्यटनमा चाहिँ हाम्रो खासै त्यति ठुलो सम्भावना त छैन। अलिकति मेरो चाहिँ एउटा अलिक तल तल खोला किनार, बागमती किनारमा पर्छ, यतापट्टि खानी खोला उसमा छ।
हजुर।
पर्यटनको हिसाबले त्यहाँ छन् त छ, अब गऱ्यो भने नेपालमा धेरै स्रोत साधन भएको ठाउँ हो हाम्रो नेपाल। पर्यटन क्षेत्रमा चाहिँ हाम्रो एउटा हाम्रो छिमेकी जिल्ला ठ्याक्कै मेरो वडासँग जोडिएको चाहिँ भीमफेदी गाउँपालिका भन्नेको चाहिँ जुन पारेपट्टि 8 नम्बरमा जुन एउटा छ तपाईँको यो डब्लु डाँडा भन्ने लटरम्बेश्वर, त्यो टिकटकमा केही समय अगाडि धेरै भाइरल पनि भयो।
हजुर। हजुर।
त्यहाँ त्यो ठाउँमा पुग्नलाई चाहिँ मेरै वडाको चाहिँ मोटर बाटो यो कान्ति राजपथ चाहिँ प्रयोग हुँदै बुगुवा हुँदै त्यहाँ जान्छ। अब निकट भविष्यमा त्यहाँ पर्यटनको एकदमै सम्भावना देख्छु म त्यसमा।
हजुर।
अब त्यसमा अझ त्यसलाई चाहिँ अझ बुगुवाबाट चाहिँ हाम्रो जुन अहिले त यो केबल कारहरूको चाहिँ ट्रेन छ देशमा, त्यहाँ एउटा केबल कार चाहिँ हाल्न सकियो भने त्यसमा चाहिँ ठुलो फड्को मार्न सकिन्छ।
हजुर।
त्यहाँ एउटा जोडिएको वडा, जोडिएको जिल्ला, जोडिएको पालिका भएको हिसाबले त्यसको फाइदा हामीले पनि लिन सकिन्छ। र अर्को एउटा मेरै वडामा साबिक 3 नम्बर वडा ज्यामिरे पाङ्ग्रेभन्दा मुनि एउटा चण्डेश्वरी गुफा भन्ने छ, त्यसको आफ्नै किंवदन्ती छ, आफ्नै ऊ छन्।
हजुर।
त्यसमा एउटा चण्डेश्वरी गुफा भनेपछि त्यही खालको एकदमै कलाकृतिहरू भएको गुफा छ, त्यो सम्भावना छ। एउटा यता राक्षस दोभान भन्ने मन्दिर छ, त्यहाँ एउटा हाम्रो त्रिखण्डी महादेव भन्ने थानहरू पनि छ। ती धार्मिक क्षेत्रहरूलाई चाहिँ हामीले पर्यटकीय हिसाबमा चाहिँ विकास गरेर त्यो पर्यटकीय हिसाबमा पनि हामीले उ गर्न सकिन्छ।
हजुर। अनि वडा अध्यक्षज्यू, वडाको आम्दानी बढाउने यहाँहरूले के कार्यक्रम गर्दै हुनुहुन्छ?
वडाको आम्दानी बढाउनलाई त पहिलो कुरा हाम्रो जुन करको कारोबारहरू चाहिँ एकमुष्ट रूपमा हाम्रो पालिकामै हुँदो रहेछ।
हजुर।
हाम्रो एउटा चाहिँ सिस्टम जुन हाम्रो राज्यले बनाएको सिस्टम, जुन प्रदेशले बनाएको कानुन र पालिकाले आफ्नो आफूले हाम्रैमा बनेको कार्यविधि अनुसार हाम्रो विभिन्न दर्ता, उद्योग दर्ताहरू चाहिँ हाम्रो वडामा पनि हुन्छ, वडामा सामान्य शुल्क हुन्छ अनि पालिका स्तरमा दर्ता हुन्छ। र हाम्रो वडाको आय स्रोत भनेको त हालसम्म चाहिँ त्यही हाम्रो केही जग्गाको घरबाटो सिफारिस,
हजुर।
त्यही जग्गाको चाहिँ तपाईँको भूमि शुल्कहरू त्यस्तै हो। विशेष गरी हाम्रो त्यति व्यावसायिक अब बजारी छैन, हाम्रो घरबालहरू उठ्दैन।
हजुर।
र त्यहाँ चाहिँ अब वडाको आय स्रोतको लागि चाहिँ त्यहाँ वडा लगायत हाम्रो पालिकामै चाहिँ आय स्रोत बढाउनुको लागि त्यहाँ फेरि हाम्रो चाहिँ पालिका र पालिका मध्येमा पनि मेरो वडा एकदमै सम्भावना भएको वडा थियो।
हजुर।
जस्तै चुनढुङ्गा खानी, जस्तै त्यो चाहिँ नदी किनारमा चाहिँ बालुवा वासिङ, क्रसर गिटी उत्पादनको एउटा दुईवटा उद्योगहरू स्थापना भइसकेको छ।
हजुर।
तर अहिले अब त्यही हो, अब राज्यले अलिकति व्यवसायहरूलाई पनि अलिकति सहज वातावरण बन्दैन।
हजुर।
अहिले बन्द छ हेर्नुहोस्, अहिलेको अब के हो सरकारको होइन, अहिले बन्द छ।
हजुर।
त्यो हिसाबले अब व्यवसायहरूलाई पनि अलिकति गाह्रो। र तैपनि त्यहाँ चाहिँ सम्भावना के छ भने मैले एउटा चुनढुङ्गाको कुरा गरेँ। त्यहाँ मेरो माल्टामा चाहिँ पहिला एउटा लक्ष्मी सिमेन्ट उद्योग भन्ने एउटा कम्पनीले त्यहाँ मेरो वडाभित्रै 800-900 रोपनी जग्गा खरिद गरेको छ।
हजुर। हजुर।
त्यहाँ भएपछि त्यहाँ कर सँगसँगै त्यहाँ चाहिँ तपाईँको एकदमै रोजगारको सम्भावना भएको चिज। अब हाम्रो चाहिँ देशमा के छ भन्दाखेरि हाम्रो त यहाँ अब साउदी त्यो जुन कन्ट्रीमा जस्तो हाम्रो तेल छैन, अब अर्को देशमा जस्तो सुन छैन, हाम्रोमा जे छ त्यसलाई उ गर्ने हो, उत्पादनमा बिक्री गर्ने हो।
हजुर। हजुर। हजुर।
जस्तै हाम्रोमा ढुङ्गा छ भने ढुङ्गा बिक्री गर्नु पर्यो। तर यहाँ चाहिँ के छ भन्दाखेरि व्यक्तिको इन्ट्रेस्ट बढी हुने, एकअर्कालाई हाबी हुने, त्यसमा पनि अब त्यसमा एउटा विवाद रह्यो, त्यो चुनढुङ्गामा एउटा दुईवटा समूहको विवाद भयो, त्यसले रोकियो। र स्थानीय स्तरमा चाहिँ हामीले जसरी हामीले गर्नुपर्ने सहयोगमा हामी एकदमै गर्छौँ, कानुन सम्मत ढङ्गले त्यहाँ चाहिँ उद्योग सञ्चालन हुनुपर्छ। त्यसले चाहिँ हाम्रो चाहिँ नि एउटा वडामा चाहिँ रोजगारदेखि लिएर हाम्रो चाहिँ नि पालिका स्तरमा चाहिँ हाम्रो एउटा कर उठ्छ, त्यो कर त भोलि त फर्केर त वडातिरै जाने हो।
हजुर।
त्यही कारणले उद्योग र त्यो आय स्रोतको सम्भावनाहरू चाहिँ त्यस्तो छन्।
यहाँ आफूले सङ्घ तथा प्रदेश सरकारहरू मार्फत बजेट तान्नको लागि, थप बजेट विनियोजन गर्नको लागि के कति पहल गर्नुभएको छ?
हामी निर्वाचित भइसकेपछि वैशाख अन्तिम 30 गते निर्वाचन भनेपछि जेठको 8-9 गते हामीले पद तथा गोपनीयताको शपथ ग्रहण लिइसकेपछि मैले 11-12 गते नै होला एउटा चाहिँ नि आफ्नो वडाको लेटरमा जुन जुन आवश्यक छ अहिले तत्कालै भनेर चाहिँ जुन बजेटहरू लेखेर हाम्रो चाहिँ नि सम्बन्धित चाहिँ नि म आफै चाहिँ त्यति खट्नु परेन, मैले अघि नै नाम लिइसकेँ। हाम्रो पूर्व चाहिँ अर्थ राज्य मन्त्री उदय शमशेर राणाज्यू, जस्तै हाम्रो युवा नेता मीनकृष्ण महर्जनज्यू, केही मेरो चाहिँ नि युवा राजनीतिक सहकर्मी साथीहरू उहाँहरू लगायत हामी सबै लागेर हाम्रो यो यो चाहिँ एकदम आवश्यक छ भनेर जुन हामीले मैले वडाबाट सिफारिस गरेर पठाएपछि म आफै पनि एक दुई पटक पुगेँ र त्यसपछि तुरुन्तै हाम्रो चाहिँ बजेटिङ भयो।
हजुर हजुर।
र अब पनि अब
थप केही बजेट आउँदैछ कि सङ्घ र प्रदेशबाट?
एउटा खानेपानीमा मैले अघि नै भने मेरै कार्यकालभित्र म लगभग मेरो वडाको चाहिँ नि खानेपानी र सडकको च्याप्टर चाहिँ म क्लोज गर्न चाहन्छु। भनेको मतलब कार्य सम्पन्न गरेर चाहिँ म अब त्यतातिर चाहिँ त्यो बजेट खर्च गरेर त्यहाँ अल्मलेर बस्ने होइन भन्ने मेरो मनस्थिति अनुसार हामीले चाहिँ यो खानेपानी डिभिजन 5 भक्तपुरबाट चाहिँ एक बजेटको निरन्तरता छ। अहिले यो फागुनमा पनि केही कामहरू हाम्रो सुरु हुन्छ।
हजुर
मैले चाहिँ त्यो डिभिजनकै सरहरूलाई समेत प्राविधिक लगायत उहाँको चाहिँ 4-5 जना स्टाफलाई मेरै वडा कार्यालयमा चाहिँ बोलाएर मेरो चाहिँ वडामा छिट्टै खानेपानी चाहिँ सम्पन्न हुनु पर्यो भनेर चाहिँ एउटा ज्ञापन पत्र बुझाएको थिएँ।
हजुर
त्यो अर्थात् उहाँले मेरो आग्रहलाई स्वीकारेर 3 दिनभित्र उहाँले चाहिँ डिटेल सर्वेको लागि एउटा प्राविधिक टोली पठाउनु भयो।
हजुर।
त्यो अनुसार चाहिँ मेरो बागमती गाउँपालिकाको साबिक चाहिँ नि 9 वडाको चाहिँ खानेपानी चाहिँ अब फेरि पनि हामी खानेपानी चाहिँ माग्नु नपर्ने गरी चाहिँ काम गर्ने गरी हाम्रो चाहिँ कार्य चाहिँ प्रक्रियामा छ। त्यो चाहिँ लगभग फागुनमादेखि चाहिँ कामै सुरु हुने चाहिँ खालको चाहिँ मलाई म्यासेज दिइरहनु भएको छ उहाँ खानेपानी डिभिजन भक्तपुरबाट चाहिँ।
अनि यहाँ आफू गाउँपालिकाको विधान तथा कार्यविधि समितिको संयोजक हुनुहुन्छ, खास के काम भयो सो समिति मार्फत?
त्यसमार्फत चाहिँ मैले अघि नै भने हाम्रो चाहिँ विभिन्न कार्यविधिहरू जस्तै शिक्षा ऐन, जस्तै विद्यालयमा चाहिँ नि कसरी शिक्षामा सुधार गर्न सकिन्छ भन्ने सहजताको लागि शिक्षा ऐनहरू अहिले भर्खरै हाम्रो यो दोस्रो गाउँसभामा पेस भएको छ, प्रस्ताव गरेको छु मैले। हाम्रो चाहिँ नि अब यो छलफलको क्रममा छ, त्यो अब हाम्रो समापन गाउँसभाले अब हामी पारित गरेर छोड्छौँ। योभन्दा अगाडि हामीले अघि नै भने मैले अब विभिन्न चाहिँ जस्तै गर्भवती महिलाहरूलाई निःशुल्क एम्बुलेन्सको सुविधा, अपाङ्ग ज्येष्ठ नागरिकहरूको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कार्यविधिहरू, जस्तै हाम्रो चाहिँ उद्योग कल कारखानाहरूको कार्यविधि बनिएको छ र अन्य जे आवश्यकता अनुसार चाहिँ कार्यविधिहरू हाम्रो योभन्दा अगाडि पनि बनिसके र अझै बन्ने क्रममा पनि छ। भोलि हाम्रो चाहिँ नि त्यो कर्मचारी परिचालन कार्यविधिहरू र नयाँ चाहिँ नि करारमा लिनुपर्ने कर्मचारीहरूको कार्यविधि पनि बनिसक्यो र अब निरन्तर यसको निरन्तर रहन्छ। भोलि के आवश्यकता हुन्छ त्यो अनुसार हामीले कार्यविधिहरू बनाउँछौँ।
अनि अध्यक्षज्यू, उसो भए अबको 5 वर्षमा यहाँको वडा कस्तो बन्छ?
मेरो वडा लगभग त्यहाँ चाहिँ हिजो चाहिँ अलिकति खण्डर जस्तो भएको ठाउँमा चाहिँ एउटा राम्रो चिल्लो मोटर बाटो होस्, सकेसम्म पिचै गर्ने प्लान छ मेरो। त्यो पहिलो प्लान चाहिँ मेरो अलिकति धेरै भेग पनि ओगटेको यो कान्ति राजपथ र गोगनघारी माल्टा फाँड हुँदै बगुवा पाङ्रे ज्यामिरे जोड्ने मोटर बाटोलाई चाहिँ एकदमै राम्रो बनाउने मेरो योजना छ। त्यसपछि चाहिँ सबै मेरो माल्टावासी जनताहरूले चाहिँ साँच्चीकै कृषि र पशुपालनमा चाहिँ लागेर केही आर्थिक उन्नति गरेको म देख्न चाहन्छु। मेरो कल्पना त्यो छ। अहिले पनि दुःखको कुरा म भन्न चाहन्छु, दुग्ध उत्पादनमा मेरो मैले भनिहालेँ मेरो एकदमै तपाईँको राजधानी यो जिल्ला भए पनि अब भौगोलिक हिसाबले एकदमै विकट दोस्रो कर्णाली भन्छ, तर दूरीको हिसाबले एकदमै नजिक छ। यो कान्ति राजपथ पनि अझै राम्रोसँग बनिरहेको अवस्था छैन। त्यो बनिसकेपछि लगभग हाम्रो यो काठमाडौँ यो बजार र हाम्रो दूरी भनेको 30-35 किलोमिटर मात्रै हो।
त्यहाँसम्म भएर पनि हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो खोइ के हो के हो त्यहाँको म आफै अचम्म पर्छु। हाम्रो उत्पादनमा चाहिँ एकदमै कमजोर छ त्यहाँको कृषक। मेरो त्यही कान्ति राजपथ हुँदै चाहिँ तपाईँको चितवन उता सर्लाहीदेखिको दुध आउँछ। म छक्क पर्छु। त्यहाँ चाहिँ मेरो कृषकहरू खुवा घोडिरहन्छ अहिले पनि। अझ उतातिर अब त्यो अलिकति त्यहाँ तालमेल मिलिरहेको छैन त्यो कृषक र त्यहाँ के अब जुन व्यवसायीहरू। पहिलो कुरो त कृषकमा आफ्नो म यो गर्छु भन्ने एउटा अठोट हुनु पर्यो। त्यो अठोट पनि देखेन मैले कृषकमा, एउटा आँट पनि देखेन। एउटा आर्थिक अभावको कारण पनि होला सायद। त्यसमा आर्थिकमा पनि हामीले कसरी उ गर्न सक्छ, हामीले त एउटा उ गर्ने मात्रै हो। हामीले सबैलाई त, हामी सबै कृषकलाई त हामी ड्याङ्ग ड्याङ अनुदान दिन त सक्दैनौँ। तर मैले अघि नै भने उसले केही व्यवसाय चाहिँ नि उसले सुरु गरेको देखियो भने त्यसमा चाहिँ हामीले धेरै कुराहरूमा जस्तै अनुदान दिने कुराहरूमा हामीले लिटरको हिसाबले मेरो छिमेकी वडाहरूले चाहिँ तपाईँको लिटरको अनुदान चाहिँ दिइरहेको अवस्था छ। अनि मलाई दुःख लाग्छ, मैले भन्न खोजेको यो कुरो म छिटै टुङ्गाउँ। चितवनदेखि सर्लाहीदेखिको दुध चाहिँ त्यही बाटो हुँदै आउँछ।
हजुर।
त्यो कम्तीमा त्यो गाडीलाई चाहिँ हामीले त्यही ठाउँमा रोक्न सकियो भने उसलाई तपाईँको चितवनदेखि कति कति दूरी छ तपाईँको, धेरै टाढा छ। तपाईँको मेरो ठाउँबाट लगभग चितवन चाहिँ 110 किलोमिटर पर्छ।
हजुर।
त्यो 2 रुपियाँ त तपाईँको लिटरमा कम्तीमा त्यहाँ ढुवानी लाग्छ तिनीहरूलाई, व्यवसायीलाई। बरु त्यो पैसा चाहिँ ती किसानलाई दिएर त्यहीँ उत्पादन गर्न सकियो भन्ने म कल्पना गर्छु। तर के किसान साथीभाइहरू पनि, कृषक साथीभाइहरू पनि अगाडि आउनु पर्यो कि एउटा कम्तीमा अगाडि आएर त्यो कामलाई चाहिँ उनीहरूले चाहिँ नि उ गर्नु, अगाडि आएर चाहिँ म गर्छु, तपाईँहरू के सहयोग गर्न सक्नुहुन्छ भन्यो भने हामी जे पनि सहयोग गर्न तयार छौँ।
अनि अध्यक्षज्यू, यहाँले चुनावी घोषणा जे जति गर्नुभयो, सबै घोषणा त पुरा हुँदैनन् भन्छन् त।
मेरो घोषणा त त्यस्तो मैले भनिहालेँ, म त्यो आकाशै छुने खालको घोषणा पनि मैले गरिनँ। त्यहाँ चाहिँ त्यहाँको आवश्यकता र सम्भावनालाई बुझेर मैले जुन घोषणा मैले गरेको छु, अब 100% नभए पनि म मेरो जुन कार्यकालमा म कम्तीमा 50% मात्रै गर्न सक्यो भने म आफूलाई चाहिँ नि सफल वडा अध्यक्ष ठान्छु।
अन्त्यमा कुराकानीको क्रममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँ आफूलाई भन्नै मन लागेको केही विषय प्रसङ्ग थियो कि अध्यक्षज्यू?
म चाहिँ के भन्छु भने अहिले म एउटा जनप्रतिनिधि सँगसँगै म अब एउटा धेरै दुःख सामाजिक सेवामा राजनीतिमा धेरै दुःख गरेर आएको मान्छे। मेरो कुनै कल्पना छैन कि म चाहिँ राजनीति गरेर म पैसा कमाउँछु, भ्रष्टाचार गर्छु भन्ने कुरा छैन। हाम्रो संरचनाले त्यो दिँदैन। हाम्रो वडामा पहिलो कुरो बजेट पनि थोरै हुन्छ। म एउटा के हो भन्दाखेरि म एउटा सम्भावना बोकेर चाहिँ एउटा सम्भावना देखेर आएको मान्छे, मलाई सबैको साथ र सहयोग चाहिन्छ। र अहिले के छ भन्दाखेरि हाम्रो समाजमा, यो हाम्रो मात्रै होइन विश्व मानवमै के छ भन्दाखेरि एउटा सामाजिक सद्भाव नभएको हो कि होइन, सामाजिक सद्भाव नभएपछि अनि मानवता हस्र छ एकदमै।
हजुर।
मान्छेको चाहिँ कुरा काट्ने, नकारात्मक कुराहरू मात्रै गर्ने, सकारात्मक सोचका साथ सहयोग गरौँ। मलाई त सबैको साथ सहयोग सल्लाह सुझाव चाहिन्छ नि मलाई त। म एक्लैले त केही गर्न सकिनँ।
हजुर हजुर।
म त के गर्ने भनेको मेरो त 35-36वटा सिफारिस हुन्छ वडामा, होइन।
हजुर।
अनि म त्यो गरेर मात्रै त बस्न त मिलेन। मैले त जुन सम्भावना मैले देख्छु त्यो सम्भावना के चाहिन्छ भन्दा के हुनुपर्छ भन्दाखेरि एउटा टिम हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ, एउटा मित्रभाव हुनुपर्छ र अनि मात्रै एउटा सभ्य समाजको निर्माण हुन्छ र हामीले सोचेको लक्ष्य चाहिँ पुरा हुन्छ कि जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष, त्यस गाउँपालिकाको विधान तथा कार्यविधि समिति संयोजक, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि रामबहादुर ब्लोन तामाङ। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।